नमस्ते साथीहरू, अब जाँगरै लाएर गर्नु पर्यो भनेको नि, मैले जाँगरै लाएर भिडियो बनाउँछु भनेर स्टार्ट गरेँ। नगरी हुँदैन रहेछ अब। ए हो, केटी चाहिँ आफ्नो लागि अब आफैले गर्नुपर्छ, कसैको भर कसैको आश गर्नु हुँदैन जिन्दगीमा। र मेरो यो काममा पनि कामै त भन्नु पर्यो नि, अब मैले सुरु गर्नु पर्यो। जो जाँगर ल्याएर अब हुँदैन, यो 3-4 दिन बनाउँदै जोड्दै जोड्दै बनाउनु भने त अब दिनै गर्नुपर्छ। जे हुन्छ हुन्छ, जस्तो हुन्छ हुन्छ, देखा जाएगा भनेर सुरु गरेँ। दिउँसोदेखि 1 बजी कि 1 बजी 2 बज्न आँट्यो। अनि नि साथी गर्मी भएर दही घोलेर खाएको, अलिअलि सन्चो पनि नहोला जस्तो अस्ति नैदेखि दही के घोलेर खाइदिएको भगवान्। अन्त विराटनगर गएर फर्किँदाखेरि त्यो डेरीबाट लिएर आएको थियो दही। यो दही खाइदेखि मलाई त भित्रदेखि ज्वरो आउला जस्तो अनि अलस तलस, एक त त्यसै पनि सन्चो नै थिएन। यो खाएदेखि मलाई त अलस तलस भएर ज्वरो आउला जस्तो भयो, भइसक्यो। अब यो जहिले अलस तलस जहिले सन्चो भएन भन्नु कति बस्नु भनेर लु जाँगर निकाल्यो। अब जेसुकै होस्, अब टक्क जान्छु किचनमा, घुमिफिरी घुमिफिरी किचनमा के गर्नु साथी हो, घुमिफिरी किचनमा। यहाँ मेरो ऊ भोक लाग्यो भन्छ, भोक लाग्यो अरे। मेरो छोरो यहाँ सुतिरहेछ, एउटा त्यहाँ लडिरहेछ, एउटा यहाँ गज्याङ्ग्री सुतिरहेछ। म गज्याङ्ग्री सुतिरहेछ, म गज्याङ्ग्री अल्छो मिन्यो अल्छो अल्छो यदि मिली। अनि मेरो छोरी सुतिरहेछ। के खाने है, के खाने भने निशान? क्यामेरा तेर्साइदिएको खाँदैन रहेछ, जहिले तहिले क्यामेरा तेर्साइदिन्छु, नमाग्ने रहेछ मेरो छोरी जच्चै अल्छो। अಯ್या हौ, बाहिर हेर्नुहुन्छ भने गर्मी हेर्नु। आमा, आँखा त कहाँ देख्न सकिन्छ, यस्तो घाम लागेको छ बाहिर। जोरले जोरले यस्तो के भन्नु, यस्तो घाम लागेको छ। कपाल हेर न, मुख पनि के भएको छ अलिअलि लम्पसार परेर गर्मी भएर पनि बाहिर। मेरो यो सानो तिनो बारदली के अरे बरन्डामा फुलबारी पहिला पनि देखाएको थियो, छड्के पर् छैन, अरू माथि सारिदिएको छु सबै। यहाँ अकबरे, मेरो यो गमलामा अकबरे आएको छुएछु छुएछु न, यसलाई यो बोरामा सार्नु पर्नेछ। यो बोरामा पहिला रोपेको थियो, भएन। यहाँ हेर्नु न, स्ट्रबेरी भइरहेछ, सानो स्ट्रबेरी फल्यो फल्यो, एउटा भए पनि फल्दैछ स्ट्रबेरी। यसको त राम्रो भएको थियो, झाँसुस उखालेर अब काटेर फ्याँकिदिन्छु। फुलहरू रोप्न मन लाग्छ, के गर्नु, अरू सबै माथि छ फुलहरू। दिदी, अनि यो फुल कति राम्रो भएको छ। अहिले यो भित्र राखेको छु यसलाई। मेरो मनी प्लान्ट हेर्नु न, यो दाउरे। लिली दिदी, अँ लिली दिदी, गर्मी भयो? अमो अमो अमो, हेर न, अब यो डोरी खोलिदियो भने यसले यहाँ वरिपरि सोफामा केही राख्दैन यसले। यो अहिले भित्र छोडिदियो भने हाँसेको हेर नि। दारा देखा लिली, लिली, सिमन दिदी खै, दिदी खै, दिदी खोज्न हिँडिहाल्यो। दिदी खै भन्नुपर्छ, हेर्छ। ऊ खै सिमन दिदी कता आउनुहुन्छ? गयो हेर्न बाहिर। ऊ अब सिँढीतिर हेर्छ। उताको बाठी छैन यो, के गर्नु। अब यहाँ दुध तताउँदैछु चिया खानुलाई, अल्छी लाग्यो, के गर्नु, चिया खानै पर्ने। कति बज्यो? ओहो, 3 पो बजिसकेको रहेछ, 3। मेरो छोरो खाएर ऊ तेक्वान्डो खेल्छ नि त, जान्छ। अनि दुध तात्दैछ, चिया पकाउनु पर्यो। डल्लो न डल्लो भएको न आइस तात्दैछ। यो 100 रुपियाँ हिजो छोरोसँग सन्चो ल्याइदिए है भनेको थिएँ। अनि केही सुकमेलहरू मगाएको थिएँ, उसको खर्च भएको थियो, मागेको मागेको छ, दिनु पऱ्यो। उफ, गर्मी कस्तो छ हौ, गर्मी हेर्नु न। साथीहरू, मनको कुरा कति गर्न मन लाग्छ, यो भिडियो मार्फत दिन आउँछ। ऊ मेरो छोरा यस्तो गर्दै आउँदैछ बिस्कुट। ला तेरो 100 रुपियाँ, हिजोको 100 रुपियाँ त खर्च भएन होला त भाइ। यो पछि भन्छु। बिस्कुट चियासँग खान लिएर आएको छ। दिँदैनन्, गरी खान दिँदैनन्, भिडियो बनाउन दिँदैनन्। हो, त्यही भएर यहाँ घरमा के बनाउँछु भन्छु। ऊ छोराहरू पराउँछ, नानीहरू नबनाउन मेरो लकी। यही घरैमा त अब हामी दुईजना मात्रै छ। अब त्यो स्कुल जान थालेपछि अनि मजाले गर्छु। अब स्कुल त हुन त लागिसक्यो, यसको टुङ्गै भएको छैन कहाँ पढ्ने। पाथिभरा पढ भनेको यहीँ हाम्रो नजिक। के गर्छ अब, भरे बाउ चाहिँ आउँछन् अनि के भन्छन् त्यही अनुसारले हालिदिइहाल्नुपर्छ। सही हुँदैन, त्यसपछि नि ढुक्कले बनाउँछु। अब भिडियो कन्टिन्यू नगरी भएन। मान्छेलाई नि ठक्कर नखाएसम्म जो जाँगर चल्दैन भन्छ, हो रहेछ। समयले र परिस्थितिले सिकाइदिँदो रहेछ क्या। मुख पनि यस्तो यस्तो गरी बोलेको हेर मैले, हो नि। कसैको रहर होला, कसैको के होला, मेरो कसैको बाध्यता, म त त्यस्तो बाध्यता पनि होइन, एउटा के गर्न खोजेको। के भयो? नगर्नु। यो गर्न चाहिँ खोजेको हो मैले। हामी घर बस्ने हुन्छ नि त कति त्यस्तो कुराहरू। हामी घर बस्ने आइमेको के काम छ? घर बस्ने आइमेको भात पकायो, खायो, काम गर्यो, लुगा धोयो, आनन्दले बस्यो। ए बाबा, घरको काम देख्दैनन्, घरको काम देख्दैनन्, बिहानदेखि बेलुकासम्म गरेको देख्दैनन्। हुन त बुढोले त्यति साह्रो त भन्नुहुन्न, एक दुईजनाले भन्छन्, बुझिहाल्नुहुन्छ बुद्धिमान मान्छेहरू। यो भन्दै हिँड्ने कुरो पनि होइन, बुझिहाल्छ नि, बुझ्नेले बुझ्छ। के भन्छ, श्रीखण्ड र त्रिखण्ड के हो त्यही। तर आफूलाई फिल हुन्छ नि त। राम्रो के हामी फ्रीको दिएर बस्छौँ, हामीले गरेको, हामीले बिहानदेखि बेलुकासम्म खट्ने नि। मेरो साह्रै यहाँ के भएर हो, जुम्रा चाहिँ परेको होइन नि, फेरि यसो गरेको यहाँ मेरो के भएर एलर्जी, यहाँ चिलाएको चिले सन्चो घस्दिएर नि यस्तो कोल्याउँछु, सन्चो लगाइदिन्छु, पोल्छ, आनन्द आउँछ। न त कति हामी म जस्तै, हामी जस्तै भनौँ न, हाउसवाइफहरू घरमा बस्नेहरूको कामै देख्दैनन् क्या। काम गरौँ, काम देख्दैनन्। काम गर्नु जानु, ऊ त्यस्तो जस्तो गर्नु, ऊ यस्तो जस्तो गर्नु। र भन्न त कति मन लाग्छ नि, तर के गर्नु, एउटा आइमे मान्छे भएर आइमे मान्छेको पीडा नबुझ्दा त हुन्छ। आइमे मान्छे छ नि टिकटकमा, आइमे मान्छे, छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ नि, ठिकै हो, हो नि। पीडा पनि छोरी मान्छेको पीडा नबुझ्ने पनि त्यही छोरी मान्छे नै हो। हुन त पालो सबैको आउँछ घुमेर, आफू पनि त्यस्तै होइन्छ, हुन्छ न त होइन्छ। तर यो होइन्जेलसम्म त अति त गरिँदैन क्या, अर्कालाई त्यति साह्रो दुःख पनि दिइँदैन, अर्कालाई त्यति साह्रो भन्न पनि भनिँदैन। उमेरले त गराउँछ होला, तर यो यसले काम गरेन भने चाहिँ हो, यसले काम गरेर पनि त्यस्तो गर्यो भने त गुनै खाँदा भइगयो नि त्यस्तोले त। के भात खाने त्यस्तो? रिस उठ्छ होला अब हजुरहरूले के भन्न खोजेको, तर यो पीडा हो नि त। यो धेरै प्राय धेरैले बुझ्छन्, कसैले नबुझ्लान्, कसै कसैले नबुझ्लान्, बुझाउँदा बुझ्छन्। के गर्नु साथी हो, यस्तै हो। चिया पनि पाएको, मेरो मिठो चिया उफ्रिँदैछ। ओए झन्डै झराउने यस्तै हुन्छ, एउटा हातले काम गर्यो, एउटाले आफूतिर खनिन आउँछ। अघि पनि यहाँ टाँस्नु पर्ला जस्तो। यहाँ टाँस्दा कस्तो हुन्छ होला हौ साथी, त्यो चिम्नीमा यसरी टाँसिदिनु पर्यो, बरु पड्याङ्ग पड्क्यो भने छैन लाखा। के गर्नु, गर्छु भन्नु, गर्छु। अब त म दिनै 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 बनाउँछु, बनाउँछु नै, साह्रै भएन। अनि म कुरा गर्दै हजुरहरूलाई मेरो मनको कुरा गर्दै मेरो यही मात्रै सोचेर बस्नु। म काहीँ तपाईँलाई डुलाउन सकिनँ भने, कतै तपाईँलाई देखाउन सकिनँ भने, केही कुराको तपाईँलाई जानकारी दिन सकिनँ भने पनि त्यो ठिकै छ। म बिस्तारै बिस्तारै म त्यो कुरा पनि तिर ध्यान दिँदै जान्छु। यो ध्यान त होइन, हामी आइमाई मान्छेलाई, घराइसी आइमाई मान्छे, हामी म जस्तोलाई चाहिँ भनौँ न, हामी होइन, म जस्तोलाई चाहिँ फुत्त घरबाट बाहिर निस्किन पनि एकदम गाह्रो छ। हजारचोटि सोच्नुपर्छ। निस्किहालेको बेलामा मैले बनाएकै छु, बनाइ नै रहेछु, कोसिस गर्छु। तर म अहिले घरमा मैले एउटा सिन्का भाँचेको पनि, सिँढी चढेको पनि, उहाँ गएको पनि, कुकुरलाई माथि छोड्न गएको पनि, एउटा यसो लडेको पनि म हाल्छु हाल्छु। कति भयो। हजुरहरूले पनि यसो अब यही भए पनि हेरिदिनु ल, अल्छी नमानी। के चाहिँ गर्नु ल त भन्नै पर्यो नि। अब मेरो चिया पाएको, मेरो मोबाइललाई यहाँ साथी दिने। अब चिया हाल्छु स्वर र।
Lamine Yamal, top 20 women in the world.
Things you need to make this: 4 Oreos, 1/4 cup milk, smash.
चिया खाने छोरा र म छु।
1 tablespoon sugar, 1 tablespoon flour, 1/2 teaspoon baking powder, 1 teaspoon cocoa powder.
आमा छोरालाई।
One Oreo in there.
छोरी गइहाल्यो होस्टेल। अनि डोनट एउटा एउटा खाने हो। बेला बेला आउँछ मेरो छोरी पनि, बस्न पाउँदिनँ, एक रात भए पनि सुत्न आउँछ घरमा बिचरा। माया लाग्छ छोराछोरीको पनि, सबैलाई लाग्छ होला नि, रुन पो मन लाग्छ यस्तो कुरा गर्यो भने त के गर्नु। ल नानी, त्यो टिभी सानो गर एकछिन।
If you can draw me, you are best
लु, म एकछिन बन्द गर्छु। हाम्रो चिया आयो, चिया र डोनट खाने।
Okay.
मेरो छोराले मुख छोप्छ हौ, के गर्नु, यस्ताले के सपोर्ट गर्छ हौ। लु अब यी। मिठो रहेछ, ताजा न र। म केमा राख्नु? प्लेट लिइहाल्यो। झन्डै बुढोको चस्मा भाँच्छु नि, मार्थ्यो मलाई। टिभी सानो भाइ। चिया सिया खायो, अब यसो गर्मीमा झन् गर्मी, अब के गर्नु गर्मीमा, गर्मीमा चढ्ने त नखाउँ भन्दा नि भएन। मुखलाई चाहिएपछि माथि सुतिरहेको होला भोक लागेर मस्त, अरूलाई के डिस्टर्ब गर्नु है, डिस्टर्ब गर्नु मन लागेन, लागेन। भरे के बनाइदिनु सब्जी, रोटीसँग खाने सब्जी हतपत केही मेरो खाँदैन क्या, अनि सब्जीकै पिर लाग्छ। तपाईँहरूलाई पनि लाग्छ होइन, रोटी बनाएर हाम्रो रोटीसँग हतपत केही सब्जी पनि मिल्दैन कि, ग्रेभी ग्रेभी बनाउँछ। अनि के बनाइदिनु हुन्छ, खालि आलु त मैले उसिनेर राखेको छु। हेर्नु, फ्रिजमा सामान हेर्नु, तपाईँ बेहोस हुनुहुन्छ, मिलाएर राख्न नजानेको कि।
कहाँ कहाँ छ, के गर्नु। आज बिहान उता नानीलाई छोड्न आउँदाखेरि सब्जी पनि किन्दै किन्दै आएको थिएँ। सुजाताले अचार दिएको, अलिकति उ भएर त गुलियो खाएर अलिकति मुख वाक्क भएर चियाएँ। अचार चाखेको अजिनोमोटो लाग्यो कि क्या हो सुजाताले अचार। अमिलो हल्का गुलियो गुलियो जस्तो पनि क्या। भरे खान्छु। भोलि खान्छु। भोलि त कहाँ म त भात खान्न नि त बेलुका। थोरै रोटीसँग, आधा रोटीसँग दिनु पऱ्यो। लु उताउति अब के काम, काम त बस्ने त। ए कत्रो पारेर हेरेछ हेर्नु, मामुको लुगा आउँछ। यो कोठा हेर्नु होइन, बेहोस भइहाल्छ, बेहोस बेहोस। यो काम कहिले सक्नु। नानी आएर हामी यता सुतेको थिएँ, यो ठाउँ छ कहिले मिलाउनु, यो उठाउनु पर्ने छ, निकाल्नु पर्ने छ, के गर्नु। गर्मी जाडै राम्रो हो, जस्तै लुगा लगाएर पनि काम गरिन्छ नि गर्मीमा त। फेरि अल्छीले गर्मीले भटाङ्ग्रीलाई, भटाङ्ग्री, ए भटाङ्ग्री, मैले ठिकाना चोरो हो यो। अब नेटफ्लिक्समा एउटा दामी फिल्म लाएर टाइम पास गर्नु पर्यो। टाइम पास। अब एकछिन फिल्म हेर्नु पर्यो। अघि एउटा त अलि हेर्दा हेर्दा निदाएछु। सिरिज हौ, नेटफ्लिक्समा सिरिज, फिल्म भन्दा सिरिज कि सिरिज भन्छ हौ, सिरिज कि सिरिज भन्छ भाइ। वेनसडे भन्ने क्या, वेनसडे। अघि यो हेर्दा हेर्दै निदाएछु, बिहान छिटै उठेको थिएँ नि त। यो हेर्दै, यो हेर्नु कि के हेर्नु। वेनसडे पहिला पुरानो हो भन्छ, म त आफूले त हेरेको छैन, पुरानो पनि नयाँ जस्तो लाग्छ। कहाँ गयो अघि मैले बिहान हेर्न खोजेको? हिजो छत्रजी शिवाजी कि के भन्ने त हेरेको, शिवाजी खै छत्रजी खै के भन्ने त विकी कौशलको दामी थियो हिजो फिल्म त्यो। औ कति तडपाएर मार्छ हौ त्यसलाई त, बा त्यति साँच्चीकै त्यसरी नै मर्छ कि त्यो, त्यसरी नै मारेको थियो कि त्यसलाई, त्यस्तै त नि त देखाएको नि, माया लागेर तडपाएर नङ निकालेर जिब्रो काटेर आँखा फुटाएर काटेर जिउ नुन दलिदिएर। शत्रुलाई पनि त्यस्तो नहोस् है भगवान्। कुन फिल्म हेर्नु त हौ, कुन फिल्म हेर्नु त, हेर्नु। एकछिन यो हेरेको फिल्म त कहाँ पुगेछ हौ, अहिलेको त कहाँ पुगेछ हौ, के गर्नु खोज्छु ल। म पनि काम गर्दैछु। काम गर्दै हाल्नु पर्यो नि, के गर्नु। बेलुका प्रायः हाम्रो रोटी नै बनाइदिनुपर्छ। कहिलेकाहीँ मात्रै हो खाना अल्छी लागेको बेला मात्रै हो खाना बनाइदिन्छु, नत्र भने रोटी नै बन्छ प्रायः साथीहरू।
म त खान्न, म त रोटी त मलाई चाहिँ भोलि बिहान चाहिँ खान्छु कि मलाई बासी चाहिँ मिठो लाग्छ। किन रोटी चाहिँ म चाहिँ अहिले खान्न, बेलुका बाउ छोरा खान्छन् अनि एउटा दुइटा जति मलाई राख्छु भोलि बिहान चियासँग खान्छु म चाहिँ। मलाई चाहिँ मनपर्छ त्यसरी बासी चियासँग भोलिपल्ट। बेलुका त म केही नै खान्न, यो बाउ छोरालाई बनाइदिन्छु। खै एउटा हातले यसरी गरेको बनायो, रोटी मुछेर राख्छु, आलुको ग्रेभी सब्जी बनाइदिन्छु। के गर्नु साथीहरू, तपाईँहरूलाई रोटी मनपर्छ कि पर्दैन? प्रायः सबैलाई मनपर्छ रोटी। बेलुका हल्का पनि हुन्छ जिउ, त्यही भएर मेरो छोरा पनि रोटी नै मन पराउँछ प्रायः, बुढो पनि रोटी नै खान्छन् प्रायः। छोरी चाहिँ त्यति साह्रो रोटी खाउँ गर्दैन, मन पराउँदैन उसले चाहिँ। ऊ आएको बेलामा, होस्टेलबाट आएको बेलामा चाहिँ खानै बनाउँछु बेलुका, रोटी बनाउँदिनँ। उसलाई त्यति साह्रो मन पर्दैन। खान त खान्छ, नखाने होइन कि, तर त्यस्तो मिठो लागेर मन लागेर खाँदैन, भोकै हुन्छ जस्तो लाग्छ। फुल्यो रोटी, रोटी पाक्दैछ यता, यत्रो बनाउनु छ रोटी। गुड मर्निङ साथीहरू, भिडियो हिजो बेलुकादेखि सुरु गरेको, एक एक बनाउँछु भनेको रात परिहाल्यो, त्यही भएर फेरि सुरु गरेको छ आज नयाँ। आज चाहिँ म पुरै हाल्छु, एक दिनको पुरै हालेर भरे बेलुका अपलोड गरिहाल्छु। अनि मैले भनेँ नि हिजो, हिजो होइन हिजो बनाएको थिएँ, मलाई यो बासी रोटी पकाएकै दिन होइन क्या, भोलिपल्ट हिजो पकाएको बेलुका बिहान चियासँग कम्ता मिठो लाग्दैन, यसरी खान्छु म चाहिँ, बेलुका केही खान्न नि त। बिहान भन्नाले पनि 7:30 बजी, 7 बज्यो। अनि फेरि खाएँ। अनि ए तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन? मलाई चाहिँ साह्रै मिठो लाग्छ त्यो तातो भएन नि बासी। ए झऱ्दैछ। पखायो बस्नु पऱ्यो यहाँ, चाल पखालिरहेको छ, सिटी लाग्न आँट्यो, फेरि डिस्टर्ब हुन्छ। मुन्टा केलाउनु पर्यो साथीहरू, बाहिर बसेर मुन्टा मुन्टा के गर्नु, मोबाइल पर राख्नु। मुन्टा केलाउँदै बस्दैछु साथीहरू। हजुरहरूलाई मुन्टा मनपर्छ कि पर्दैन? सागपात त मलाई जे पनि मनपर्छ, कस्तो मिठो लाग्छ। यो मुखलाई मिठो नलाग्ने भन्ने केही नै छैन, सबै कुरा मिठो लाग्छ। त्यही भएर त ज्यान पनि यति पातलो सुन्यो भने हाँस्नै पर्छ। ज्यान त्यही भएर पातलो छ, जे पनि पानी पच्छ, त्यही भएर नि। मुन्टा केलाउँदैछु। साग।
केलाउँदै हाम्रो बाटो बन्दैछ, हेर्नुहोस् कस्तो छ बाटो। यहाँ चाहिँ बन्छ, राम्रो बन्छ पिच। बनिसकेपछि थुपारेको छ। साथीहरू, भर्खरै तर अझै बाटोको मात्रै हाल्यो हौ। भारी भयो दुइटै हात, किताब लिन गएको नानीको। बजारलाई भारी बोके जतिकै बोकेर ल्याएँ। अनि यो मोबाइल चाँडो फुट्ने दुइटै हात भएपछि हाम्रो भेटघाट चोकमा पर्छ नि त घर हाम्रो। बाटो देख्नु होला नि, बन्दैछ कस्तो छ बाटो, पानी टाङटुङ भनेपछि त राम्रो फिलिली हुन्छ। आउनु बित्तिकै पूजान्जीले बुबु हस्पिटल जानुभयो, खाना बनाएको थिइनँ, अनि ढिलो बनाउँछु भनेको थियो। कति बज्यो? 9:30। अब 9 बजेदेखि डक्टर आउँछ भनेर इटाली मेडिकल पठाएको छु। उहाँ अब अस्ति हस्पिटल एकचोटि सके एकचोटि फेरि अर्को पनि डक्टरलाई देखाउनु भनेर पठाएको छु। रिपोर्टहरू सबै लगेर त्यति के हुन्छ र मनको शान्ति त हो नि, देखाउनु त्यति फ्रेस देखिँदैन क्या अनुहार, त्यो भएर जानु भनेको। अनि आएर अब यहाँ खाना बनाउँदा यहाँ मुन्टा, बिहान किनेको मुन्टा, यहाँ खाना बन्दैछ। अनि यो बोडी आलुको सब्जी, यो आलु मात्रै फ्राई गरिदिनु पर्छ छोरालाई, यो केही खाँदैन। आज चाहिँ पुरै भिडियो बनाएर पोस्ट गर्छु। आज के बार हो? सोमबार। भोलि व्रत मेरो, थाल व्रत लिनु पर्ला जस्तो अब हुँदैन साथी हो, यस्तो हो। यस्तो गर्दा क्या हो यो? सिकी बिग्रेर सिकीलाई चार्ज गर्नुपर्छ। खाना चाहिँ भयो। खाना भयो। उमालेको छु पानी, खाने पानी तातो। यहाँ थर्मसमा हालेको छु पानी। के गर्नु, घरमा सबै बिरामी बिरामी छन्, छोरा पनि खोकेको खोकै, बुढो पनि त्यस्तै। अनि तातो पानी दिन्छु बाबु छोरोलाई। अब आफू यसरी स्याहार गर, उनीहरू बाहिर मुख बार्दैनन्, चिसो खान्छन्, के के खान्छन्, चिसो त होइन, बाहिर गयो यताउति चिल्लो सिल्लो भएपछि फेरि त्यही हो। किन पानी हालेको? पानी हालिदिएँ, एउटा हातले हालिदिएँ, एउटा हातले तातो पानी भरिदिएँ, खाने पानी। गर्मी फेरि आज कति साह्रो गर्मी हौ, बिहानदेखि 9 बजेर घाममा बाटोमा हिँडिसक्नु छैन, यस्तो गर्मी छ। साथी हौ, गर्मी पनि के साह्रो। हाम्रो त्यो किचनमा बाह्रै महिना एनी टाइम बत्ती बाल्नुपर्छ, के गर्नु, अँध्यारो हुन्छ। अनि यहाँ बोडी आलुको सब्जी, टमाटर कति भन्नु होला, टमाटर त यो अचारको लागि हालेको कि। म चाहिँ यसरी गर्छु, सब्जीसँग अलिअलि हुन्छ नि। यहाँ गुन्द्रुक भिजाएको छु, अनि यो मटर, ए, भटमास, गुन्द्रुक भटमासको अचार बनाउँछ नि। यहाँ आलु भुटेको छु छोराको, हतपत सब्जी खानु मान्दैन कि, ल आलु फ्राई गरिदिनुपर्छ हौ, के गर्नु। लिलीको अघि त मासु छ, त्यसलाई बोइल गरिदिनुपर्छ। कुकिङै भ्लग जस्तो हुने भयो। कुकिङै भ्लग भन्दाखेरि पनि अब यसो पकाउँदै चलाउँदै गर्न पाएको। मेरो यो औँला नै नभएर के गर्नु हो, यो कसो त भिडियो यस्तै हो नि, हुन त रियल मेरै यस्तै हो, बनावटी केही छैन हौ साथी हो। एउटा हातले गरौँ, एउटा हातले यसो गरौँ। के अरे, अर्ग्यानिक भिडियो, अर्ग्यानिक कि अर्ग्यानिक भिडियो, अर्ग्यानिक। हाम्रो अर्ग्यानिक सब्जी भन्छ, मेरो अर्ग्यानिक काम छ, यस्तै हो। के गर्नु? कतै के अड्काइदिने, समातिदिने, बनाइदिने कोही छैन, आफै गर, आफै सबै। के गर्नु? गल्यो, गली जस्तो पनि भयो। आया, पुग्छ होला हौ त्यति गुन्द्रुक ल्या हामी बुढाबुढीलाई। छोरो खाँदैन। आया, गले भयो, गर्मीले पनि गलिन्छ हौ, कामले भन्दा पनि लुगा पनि धुनु छ मेरो त, के गर्नु, लुगा धुनु छ, धुनु पटै।
यो प्याज कति हो या पनि भन्छ भन्नुहुन्छ होला है, साह्रै प्यालो प्यालो भयो। बोडी आलु पाक्दैछ, पाक्न लाग्यो। अब यहाँ गुन्द्रुकको भटमास भुट्दैछु। यहाँ प्याज काटेको छु, यहाँ टमाटर अब प्याज प्याज पारो मोलो हुन्छ। मलाई चाहिँ यसरी गुन्द्रुकको अचार बनाएको एकदम मिठो लाग्छ, मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन, कसरी अब आफ्नो आफ्नो तरिका हुन्छ नि त सबै बनाउनु। तर एकचोटि यसरी पनि ट्राई गर्नु, मनपर्छ हजुरहरूलाई। यसरी पनि ट्राई गर्नुभयो भने मनपर्छ नै। बनाउँछु, भइहाल्छ। गरियो होला, के गर्नु, त्यही त कति हल्लिन्छ पनि दुःख सुख गरेर बनाउँछु। भिडियो। दुःख नगरी कहाँ हुन्छ होइन साथी हो, कमाउने गर्ने अनि पछि रमाउने। सबै एकैचोटि त कहाँ हुन्छ सुरुमै दुःख गर्नु पर्यो, जसो छ तसो त्यसमै। ल मेरो गुन्द्रुक गर्नु पर्यो। गुन्द्रुक रेडी भयो। अब यसमा खोर्सानी हाल्छु, सब्जी पनि पाक्यो। म त सबै खानु अनि भाँडा साँडा धुन्छु, अनि आनन्दले मेरो लुगा धुनु छ, बुढो आउनुहुन्छ अनि मात्र खाना खाने। नानी आउँदैछ आयो। नानी भोलिदेखि मात्र स्कुल जान्छ। पहिला सेकेन्डरी पढ्थ्यो, अब यसपालि हामीले यहीँ घर नजिकै पाथिभरामै हालिदिएको छौँ नि त। टाढो भयो, पहिला दिदी पो हुन्थ्यो, दिदीहरूसँग जान्थ्यो। अब एक्लै गाडीमा जानु आउनु भयो। अनि कहिले गाडी आउँछ, कहिले के आउँदैन, कहिले के हुन्छ, त्यही भएर पनि सारिदिएको हो साथीहरू। दिनै गाडीमा जानु आउनु पनि अलिक मनले मानेन र अनि होस् है भनेर पहिलेदेखि नै हाल्न त पहिले नै पहिलाको साल नै हाल्न खोजेको, नमानेर नि। हुन पनि कति स्कुल सार्नु, त्यही पनि अब ठुलो भयो, अब टाढा अलि गाह्रो हुन्छ पढेको छोराछोरीलाई भनेर घर नजिकै यसो रेखदेख पनि सुइँ गयो सुइँ आयो, त्यही त हो नि। 1-2 मिनटमा पुगिहाल्छ नि, हाम्रो घर पछाडि त हो नि बुढी, पुग्छ आइहाल्छ भनेर नि सारिदिएको साथी हो। के गर्नु, गर्मी होइन, आज त मलाई मात्र गर्मी भएको हो कि के हो, के गर्नु, गर्मी साह्रो। खोर्सानी हाल्यो, नुन हाल्छु, टमाटर कचक कचक पारेर हाल्छु, अचार बनाउँछु। अब अचार मोल्न आँटेको साथी हो। अब यो लसुन अलिकति अब यो कागती निचोरिदिन्छु, दामी हुन्छ गुन्द्रुकको। अब यति भयो। अब यो ए लु दामी भयो। अन्त साथीहरू, यी गुन्द्रुक मोलेको यसरी खाइहाल्नु त, हजुरहरूलाई पनि मनपर्छ। खाउँ खाउँ लागिसक्यो। खाना खान लागेको साथी हो। यो दाल, यो गुन्द्रुकको अचार, यो मुन्टा, यो आलु बोडी, अलिकति अन्डा अनि भात। ल है साथी, काम सकेर अब एकछिन अब दही खाएको घाँटीमा उलुक्क आएको, चिसो चिसो अरे अमिलो। गर्मी भएर दही गम के गम बटुकोमा खाइदिएको थिएँ। मलाई त फेरि दही खानै हुँदैन हौ, फेरि दही मनपर्छ।
दही खायो कि कता कता यो घाँटी दुख्ला दुख्ला जस्तो हुन त दही खाने बित्तिकै एकछिनमा तातो पानी त खाएको थिएँ। यस्तो छ जिन्दगी, दही खान मन लाग्छ, तातो पानी खाइहाल्नुपर्छ। हुँदै हुँदैन हौ, घाँटी मेरो बिग्रिहाल्छ। काम सक्यो, काम सकेर अब एकछिन गर्मी भएर बसेको, खाना खाएको छैन। खाना अब एकछिनमा खाने, आउनुभएको छैन। बुढो पनि आउनुपर्छ, नानी पनि एकछिन त्यो सर्ट भोलि स्कुल जानलाई त्यो लोगो हान्नलाई दिएको थियो, त्यो सर्ट लिन गएको छ। गर्मी कति साह्रो बढेको हो, कति साह्रो बढेको साथी हो गर्मी। डल्लै आउनेछ गर्मी। भर्खर त यो वैशाख, जेठ, असार, साउन, भदौ, असोजमा पनि गर्मी हुन्छ, कार्तिकमा पनि हुन्छ। मङ्सिरदेखि चाहिँ हल्का कम हुँदै जान्छ। अस्ति भर्खर त सकेको जाडो कहिले। आया हो, टाउको आँखा पनि कति चिलाएको चिलाएको, चस्मा लाउनुपर्छ मोबाइल हेर्न। चस्मा नलाइकन मोबाइल हेर्नु त म त मधुरो देख्छु, आँखा आलु भइसक्यो, के गर्नु। लु यही भन्दै टुङ्ग्याउँछु साथीभाइ हो, के गर्नु, यता र उता गर्दै मेरो जिन्दगी गयो। जिन्दगी अरे समय गयो। सिटी लागेको खाना पकाइसक्यो भन्नाले अरू त बनाइसकेँ, खाना मात्रै बाँकी थियो। ल है, यति भन्दै राख्छु, राम्ररी बस्नु होला भन्दै।